यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सपन सुब्बाबाट सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले हिज कोचबिहारबाट भाजपाको चुनाव प्रचारको औपचारिक शुरूआत गर्नुभयो। भारतीय जनता पार्टीको 47औं स्थापना दिवस आज दार्जीलिङ, कालेबुङ, खरसाङ अनि मिरिक लगायत अन्य स्थानहरूमा पालन गरियो। पश्चिम बंगाल विधानसभा चुनावको पहिलो चरणको मतदानको निम्ति नामांकन दर्ता गर्ने अन्तिम दिन आज इण्डियन गोर्खा जनशक्ति फ्रन्ट लगायत माकपा अनि कंग्रेसका उम्मेद्वारहरूले नामांकन भरे। प्रसिद्ध चिकित्सक अनि पद्मश्रीद्वारा सम्मानित डाक्टर मणिकुमार छेत्रीको हिज अबेर राति निधन भएको छ। अनि रोहिणी टोल गेट नजिकै हात्तीको आक्रमणमा परेर एक व्यक्तिको मृत्यु भएको छ भने अर्का एकजना घाइते भएको खबर प्राप्त भएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले हिज कोचबिहारबाट भाजपाको चुनाव प्रचारको औपचारिक शुरूआत गर्नुभयो। यसका साथै पश्चिम बंगाल विधानसभा चुनावको प्रचारले गति लिएको छ। राजनैतिक दलहरूले र्यालीहरू गरिरहेका छन् र मतदाताहरूलाई आकर्षित गर्न सकेसम्म प्रयास गरिरहेका छन्। श्री मोदीले आफ्नो प्रचारमा तृणमूल कंग्रेस सरकारलाई कानून व्यवस्था बिग्रिएको आरोप लगाउनुभयो र राज्यबाट डर हटाउने बाचा गर्नुभयो। यसैबीच गृहमन्त्री अमित शाहले भाजपाको लागि भारी बहुमतको महत्वाकांक्षी लक्ष्य राख्नुभयो, जुन वर्तमान सरकारलाई सत्ताबाट हटाउन आक्रामक रणनीतिको संकेत हो। अर्कोतर्फ मुख्यमन्त्री ममता ब्यानर्जीले आफ्नो सरकारको कल्याणकारी योजनाहरूको उल्लेख गर्दै भाजपामाथि अशान्ति र ध्रुवीकरणको आरोप लगाउनु भएको छ। तृणमूल कंग्रेस पार्टीले सामाजिक सहायता कार्यक्रमहरू विशेष रूपमा महिलाहरूलाई लक्षित गर्ने कार्यक्रमहरूमा जोड़ दिइरहेको छ। कंग्रेस पार्टीले मालदा र मुर्शिदाबादका सीमावर्ती जिल्लाहरूमा प्रचार गरेर राज्य विधानसभामा प्रवेश गर्ने प्रयास गरिरहेको छ। आफ्नो सम्भावनालाई बलियो बनाउन पार्टीले अधीर रञ्जन चौधरी र पूर्व टीएमसी राज्यसभा सदस्य मौसम बेनजीर नूर जस्ता प्रमुख नेताहरूलाई मैदानमा उतारेको छ। यसैबीच राजनीतिक झडपको आशंकालाई ध्यानमा राख्दै शान्तिपूर्ण मतदान सुनिश्चित गर्न ठूलो संख्यामा सुरक्षा बल तैनात गरिएको छ। भारतीय जनता पार्टी भाजपाले पश्चिम बंगालका मुख्यमन्त्री ममता ब्यानर्जीको एक बयानलाई लिएर उहाँमाथि सुरक्षा बल विरूद्ध माहौल बनाएको आरोप लगाएको छ। भाजपाको सूचना प्रौद्योगिकी प्रकोष्ठका प्रमुख अमित मालवीयले यस मुद्दामाथि निर्वाचन आयोगसित हस्तक्षेपको माग गर्नुभएको छ। अमित मालवीयले आज सोशल मीडिया प्लेटफर्म एक्समा आफ्नो एक सन्देशमा आरोप लगाउनु भएको छ कि मुख्यमन्त्रीको बयान सुरक्षा एजेन्सीहरू विरूद्ध हिंसा भड्काउने प्रकारको थियो। मुख्यमन्त्रीले कथित रूपमा भन्नुभएको थियो कि सुरक्षा एजेन्सीहरूले यदि रोके सड़कहरूलाई सफा गर्न पर्नेछ। साथै सीमा सुरक्षा बल अनि भारत तिब्बत सीमा पुलिसको उल्लेख गर्दै महिलाहरूको जाँचको निर्देश दिएको छ अनि यदि महिलाहरूलाई छोए स्वयं महिलाहरूले यसको जवाब दिने दावी गर्नुभयो। मुख्यमन्त्रीले भन्नुभएको थियो, यदि कसैलाई मतदान गर्न जाँदा रोके झाडुले घर सफा गरे झै बाटो सफा गर्दै मतदान केन्द्रहरूमा पुग्ने बताउनु भएको थियो। प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह अनि भाजपा अध्यक्ष नितिन नवीन सहित भाजपाका अन्य वरिष्ठ नेताहरूले पार्टीको 47औं स्थापना दिवसको अवसरमा कार्यकर्ताहरूलाई शुभकामना व्यक्त गरेका छन्। सोशल मीडिया पोस्टमा श्री मोदीले भन्नुभयो, पार्टी सदैव राष्ट्र प्रथमको सिद्धान्तले प्रेरित भएर समाज सेवामा अग्रणी बनेको छ। उहाँले भन्नुभयो, भाजपा कार्यकर्ता निस्वार्थ सेवा, अटुट समर्पण र सुशासनप्रति गहिरो प्रतिबद्धताका लागि चिनिन्छ। श्री मोदीले ती अनेकौं कार्यकर्ताहरूलाई पनि याद गर्नुभयो जसको समर्पण अनि बलिदानले दशकौंदेखि पार्टीको विकासलाई आकार दिएको छ। भारतीय जनता पार्टीको 47औं स्थापना दिवस दार्जीलिङ, कालेबुङ, खरसाङ अनि मिरिक लगायत अन्य स्थानमा पालन गरियो। कार्यक्रम 10 बजेदेखि शुरू भएको थियो भने कार्यक्रममा भाजपाको 47 वर्षको यात्रालाई स्मरण गरियो। यसका साथै पार्टीलाई विश्वको सबैभन्दा ठूलो पार्टी बनाउनमा खटिएका सम्पूर्ण कार्यकर्ताहरू कृतज्ञता प्रकट गरेको जानकारी भाजपा दार्जीलिङ जिल्ला समितिका सचिव नीरज थापाले दिनुभएको छ। विधानसभा चुनावको पहिलो चरणको मतदानका लागि दार्जीलिङ पहाड़मा प्रचार तीव्र बनिरहेको छ। प्रत्येक पार्टीका उम्मेद्वार साथै स्वतन्त्र उम्मेद्वारहरूले जनता माझ पुगी भोटको अपील गरिरहेका छन्। यस्तोमा आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाले दार्जीलिङका आफ्ना उम्मेद्वार विजय कुमार राईको पक्षमा दार्जीलिङ नगरपालिका अन्तर्गत सदर 1मा सम्पन्न एक र्याली अनि सभामा उपस्थिति दिनुभयो। उहाँले भन्नुभयो, बंगाल विधानसभामा एमएलए पठाउँदा एक शिक्षित व्यक्तिलाई पठाउनुपर्छ। बंगालले शिक्षालाई धेरै महत्व दिँदछ। शिक्षित एमएलए पठाउनु हाम्रो निम्ति गर्वको कुरो हो। कालेबुङ क्षेत्रका भागो प्रमुख उम्मेद्वार रुदेन सादा लेप्चाले पनि चुनाव प्रचारको क्रममा कालेबुङका पहिलो गोर्खा महिला विधायक रेनुलिना सुब्बासित भेट गर्नुभयो। भेटघाटको क्रममा श्रीमती सुब्बाले भन्नुभयो, रुदेन सादा लेप्चाले कालेबुङमा गरेको कार्यलाई जनताले मूल्याङ्कन गर्नेछ। श्रीमती सुब्बाले पहाड़मा काम गर्न कठिनाई रहेको उल्लेख गर्दै पहाड़मा एकातिर कार्य गर्दा अर्कोतिर भत्कने जोखिम रहेको बताउनुभयो। उहाँले पहाड़मा पंचायतको पुनर्स्थापनाले धेरै सुविधा भएको पनि बताउनुभयो।
यसैगरी भारतीय जनता पार्टीका कालिम्पोङ क्षेत्रका उम्मेद्वार भरत छेत्रीले 37 नम्बर समष्टिका जनतासँग निरन्तर रूपमा जोडिँदै चुनावी अभियानलाई तीव्रता दिइरहनु भएको छ। घर दैलो कार्यक्रम, जनसम्पर्क अभियान तथा विभिन्न सभाहरू मार्फत उहाँले जनताको समस्या बुझ्दै समाधानमुखी प्रतिबद्धता व्यक्त गरिरहनु भएको छ। भरत छेत्रीले आफ्नो अभियानमा विकास, पारदर्शिता र युवाहरूको सशक्त नेतृत्वलाई मुख्य एजेण्डाका रूपमा अघि सार्दै आएका छन्। अर्कोतिर श्रमजीवी पहलका स्वतन्त्र उम्मेद्वार सुमेन्द्र तामाङले खरसाङ बजार क्षेत्रमा प्रचार गरे। खरसाङको रेलवे स्टेशन परिसरबाट गीतहरू गाउँदै शहरको मूल सड़क भएर यहाँको बस बिसौनीमा र्याली पुग्यो। त्यहाँ सभाको आयोजना गरियो। सुमेन्द्र तामाङले यस अवधि स्वतन्त्र उम्मेद्वारको प्रचार अनि सभा सांगीतिक रूपमा हुने औ त्यहाँ विभिन्न क्षेत्रबाट युवा तथा श्रमजीवी साहित्यकार, संगीतकारहरू अनि श्रमिकहरूको उपस्थिति रहने जनाए। मानिक लामा, आकाशवाणी समाचार।
पश्चिम बंगाल विधानसभा चुनावको पहिलो चरणको मतदानको निम्ति नामांकन दर्ता गर्ने अन्तिम दिन आज पहाड़मा इण्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्ड्सले दार्जीलिङ विधानसभा क्षेत्रबाट नामांकन पत्र दर्ता गर्नुभयो। यसैगरी पार्टीका अर्का कालेबुङ सीटका उम्मेद्वार वर्णन ब्रिटो लेप्चाले पनि नामांकन दर्ता गर्नुभयो। नामांकन दर्ता गरेपछि श्री एडवर्डले पहाड़मा परिवर्तनको वकालत गर्नुभयो। नामांकन दर्तापछि आईजीजीएफका समर्थकहरूले दार्जीलिङ शहरमा र्यालीको आयोजना गरे। अर्कोतिर खरसाङ विधानसभा क्षेत्रमा मार्क्सवादी कम्युनिष्ट पार्टी अनि कंग्रेसले नामांकन पत्र दर्ता गरे। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
जालिम लोशन।
अब बाँकी समाचार। भारतीय जनता पार्टीले भोलि मिरिकमा एक चुनावी र्याली अनि जनसभाको आयोजन गर्ने भएको छ। कार्यक्रम अनुसार दुधेदेखि कृष्णनगरसम्म समर्थकहरूले बाइक र्यालीको आयोजन गर्नेछ। र्यालीपछि कृष्णनगरदेखि मिरिक सुपर मार्केटमा एक जनसभा आयोजन हुनेछ। पार्टीको दार्जीलिङ जिल्ला समितिका सचिव नीरज थापाले जानकारी दिए अनुसार जनसभालाई प्रमुख रूपमा खरसाङका पार्टी उम्मेद्वार सोनाम लामा अनि दार्जीलिङका लोकसभा सांसद राजु विष्टले सम्बोधन गर्नेछन्। श्री थापाले भाजपाको आदर्शलाई आत्मसात गर्न सबै आम मानिसहरूलाई व्यापक रूपमा उपस्थिति दिने अनुरोध गर्नुभएको छ। उहाँले प्रधानमन्त्री नरेन्द्र मोदी अनि सांसद विष्टको विचारलाई सराहना गर्ने अनि गोर्खा एकतामा बल दिने सबैको निम्ति भोलिको सभा महत्वपूर्ण हुने बताउनुभयो। यसका साथै भाजपासितको गठबन्धनमा रहेको क्षेत्रीय दलका प्रतिनिधिहरूलाई पनि उपस्थितिको निम्ति अनुरोध गर्नुभएको छ। प्रसिद्ध चिकित्सक अनि पश्चिमद्वारा सम्मानित डाक्टर मणिकुमार छेत्रीको हिज अबेर राति निधन भएको छ। उहाँ 105 वर्षको हुनुहुन्थ्यो। पारिवारिक सूत्र अनुसार उहाँले राति लगभग 10:15 जाँदा कोलकाताको बालीगंज प्लेस स्थित आफ्नो निवासमा अन्तिम श्वास लिनुभयो। उहाँ विगत केही समयदेखि उमेर सम्बन्धित स्वास्थ्य समस्याहरूसित जुझिरहनु भएको थियो। लगभग 15 दिन अघि उहाँलाई टाउकोमा चोट लागेको थियो। त्यसपछि उहाँको शारीरिक स्थिति बिग्रन थालेको थियो। पश्चिम बंगालका मुख्यमन्त्री ममता ब्यानर्जीले उहाँको निधनमा गहिरो शोक व्यक्त गर्नुभएको छ। मुख्यमन्त्रीले सोशल मीडियामा भन्नुभयो, डाक्टर छेत्रीको निधनले बंगाल अनि देशको चिकित्सा जगतको एक महत्वपूर्ण अध्याय समाप्त भएको छ। उहाँले दिवंगत आत्माको शान्तिको लागि प्रार्थना गर्दै परिजनहरू, छात्रहरू अनि रोगीहरूप्रति संवेदना व्यक्त गर्नुभएको छ। डाक्टर छेत्री एसएसकेएम अस्पतालका निदेशक रहिसक्नु भएको छ। उहाँको प्रयासले अस्पतालमा इन्टेन्सिभ थेरापी युनिटको स्थापना भएको थियो। यसको साथै एन्डोक्राइनोलोजी, कार्डियोलोजी, नेफ्रोलोजी, डायबिटिज अनि रुमेटोलोजी जस्ता विभागहरूको शुरूआत पनि उहाँकै प्रयासमा भयो, जो राज्यका अस्पतालहरूमा पहिलोपल्ट स्थापित गरिएको थियो।
डाक्टर मणिकुमार छेत्रीको जन्म 23 मई 1920 मा दार्जीलिङमा भएको थियो। उहाँले प्रारम्भिक शिक्षा दार्जीलिङमा प्राप्त गर्नुभयो अनि 1936 मा कलकत्ता विश्वविद्यालयबाट म्याट्रिक परीक्षा उत्तीर्ण गर्नुभयो। उहाँले 1944 मा चिकित्सामा स्नातक अनि 1949 मा स्नातकोत्तरको उपाधि प्राप्त गर्नुभयो। पछि उच्च अध्ययनका लागि विदेश जानुभयो अनि 1955 मा रोयल कलेज अफ फिजिसियन्स लन्डनबाट एमआरसीपी को डिग्री प्राप्त गर्नुभयो। उहाँले American College of Cardiology, Indian Academy of Medical Sciences अनि रोयल कलेज अफ फिजिसियन्सको फेलोसिप पनि प्राप्त गर्नुभयो। उहाँलाई तत्कालीन मुख्यमन्त्री विधान चन्द्र रोयको कार्यालयमा कलकत्ताको प्रेसिडेन्सी जनरल अस्पतालमा सल्लाहकार चिकित्सकको रूपमा नियुक्त गरियो। भारत सरकारद्वारा चिकित्सा क्षेत्रमा उहाँको उत्कृष्ट योगदानका लागि वर्ष 1974 मा उहाँलाई पद्मश्रीद्वारा सम्मानित गरिएको थियो। दार्जीलिङका सांसद राजु विष्ट अनि जीटीएका प्रमुख कार्यपाल अनित थापाले पनि उहाँको निधनमा गहिरो शोक प्रकट गर्दै श्रद्धाञ्जली अर्पण गर्नुभयो। आकाशवाणी खरसाङका लागि प्रवेश राईको रिपोर्ट।
तृणमूल महासचिव अभिषेक ब्यानर्जीको जनसभालाई लिएर शहरमा कड़ा ट्राफिक नियम लागू गरिएको छ। आज सिलगढ़ीको तराई स्कूल मैदानमा तृणमूल सांसदले पार्टी उम्मेद्वारहरूको समर्थनमा सभा गर्नेछन्, जसलाई लिएर प्रशासन अलर्टमा छ। पुलिस अनुसार दिउँसोदेखि नै हिलकार्ट रोडमा दुवैतर्फ नो पार्किङ लागू गरिएको थियो। अभिषेक ब्यानर्जी हेलिप्याडदेखि होटलसम्म जाने क्रममा चम्पासरी अनि दागापुर क्षेत्रमा केही समयका लागि ट्राफिक नियन्त्रित गरिएको थियो। यसबाहेक सभा अवधि कोर्टमोडदेखि भेनस मोड अनि विधान रोडदेखि भेनस मोडसम्म आम वाहनहरूको आवाजाहीमाथि प्रतिबन्ध लगाइयो। ट्राफिक जामबाट बाँच्नका लागि एनजेपी जाने वाहनहरूलाई फ्लाइओभरदेखि गेट बजारतर्फ डाइभर्ट गरियो। सिलगढ़ी मेट्रोपोलिटन पुलिसले बताएअनुसार सभामा भीड़को मध्यनजर अतिरिक्त पुलिस बल तैनात गरिएको छ। दार्जीलिङ पहाड़ संयुक्त अल्पसंख्यक मंचका सदस्यहरूले आज एक बैठक सम्पन्न गरे। बैठकमा बिहारी, बुद्धिस्ट, क्रिश्चियन र मुस्लिम समुदायका सदस्यहरू सहभागी थिए। साथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका प्रतिनिधिहरू दार्जीलिङ सब डिभिजन अध्यक्ष आलोक कान्तमणि थुलुङ र दार्जीलिङ नगरपालिका उपाध्यक्ष प्रतिभा राई पनि उपस्थित थिए। उद्देश्य आगामी पश्चिम बंगाल विधानसभा निर्वाचन 2026 का लागि बीजेपीएम पार्टी र दार्जीलिङ निर्वाचन क्षेत्रका उम्मेद्वार विजय कुमार राईलाई समर्थन प्रदान गर्नु रहेको थियो। बैठकमा सहभागी सदस्यहरूले आफ्ना सम्पूर्ण अल्पसंख्यक समुदायका सदस्यहरूको सुरक्षा र समग्र विकास सुनिश्चित गर्ने विषयमा आश्वस्त हुने विचार व्यक्त गरे। कोलकाताको परनश्रीमा तोड़फोड़ गरेको आरोपमा पुलिसले बेहाला पश्चिमका तृणमूल कंग्रेस टीएमसी उम्मेद्वार रत्न चट्टोपाध्याय विरूद्ध एफआईआर दर्ता गरेको छ। यो एफआईआर भाजपाको त्यस आरोपपछि दर्ता गरिएको हो जसमा भनिएको छ कि तृणमूल कंग्रेसका कार्यकर्ताहरू अनि समर्थकहरूले भाजपाको पार्टी कार्यालयमा तोड़फोड़ गरे। भाजपा अनुसार हिज धेरै तृणमूल कार्यकर्ता परनश्री स्थित भाजपा कार्यालय पुगे अनि पोस्टर वा ब्यानर च्यातिदिए। कार्यालयमा पनि तोड़फोड़ गरियो। बेहाला पश्चिमका भाजपा उम्मेद्वार इन्द्रनील खानले आरोप लगाए अनुसार एफआईआर पछि पनि पुलिसले कुनै कार्यवाही गरेको छैन। रोहिणी टोलगेट नजिकै हात्तीको आक्रमणमा परी एक व्यक्तिको मृत्यु भएको छ भने अर्का एकजना घाइते भएको खबर प्राप्त भएको छ। जानकारी अनुसार आज दिउँसो बाइकमा सवार दुई व्यक्तिलाई रोहिणीको टोलगेट नजिकै हात्तीले आक्रमण गरेको थियो। आक्रमणमा परेका दुई व्यक्ति सिलगढ़ीदेखि खरसाङ आइरहेका थिए। घटना घटेपछि घाइतेहरूलाई सुकुना अस्पतालमा उपचारको निम्ति लगिएको थियो। उपचारको क्रममा एकजनाको मृत्यु भएको छ। मृतक व्यक्ति सिलगढ़ी निवासी मोहम्मद साकिल रहेको बताइएको छ भने अर्का व्यक्ति आलमगीरको खुट्टा भाँचिएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्त्यमा मुख्य समाचार फेरि एकचोटि सुन्नुहोस्। प्रधानमन्त्री नरेन्द्र मोदीले हिज कोचबिहारबाट भाजपाको चुनाव प्रचारको औपचारिक शुरूआत गर्नुभयो। भारतीय जनता पार्टीको 47औं स्थापना दिवस आज दार्जीलिङ, कालेबुङ, खरसाङ अनि मिरिक लगायत अन्य स्थानहरूमा पालन गरियो। पश्चिम बंगाल विधानसभा चुनावको पहिलो चरणको मतदानको निम्ति नामांकन दर्ता गर्ने अन्तिम दिन आज इण्डियन गोर्खा जनशक्ति फ्रन्ट लगायत माकपा अनि कंग्रेसका उम्मेद्वारहरूले नामांकन भरे। प्रसिद्ध चिकित्सक अनि पद्मश्रीद्वारा सम्मानित डाक्टर मणिकुमार छेत्रीको हिज अबेर राति निधन भएको छ। अनि रोहिणी टोलगेट नजिकै हात्तीको आक्रमणमा परेर एक व्यक्तिको मृत्यु भएको छ भने अर्का एकजना घाइते भएको खबर प्राप्त भएको छ। आकाशवाणी खरसाङबाट अहिलेलाई प्रादेशिक समाचार पूरा भयो।